नेपाली राष्ट्रिय टोलीका सदस्य सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको अलराउन्डर वरीयतामा व्यापक सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा जारी पछिल्लो वरीयतामा प्रभावशाली लेग स्पिनर सन्दीप एकैपटक 41औं स्थानमा उक्लिएका छन्। सन्दीप अघिल्लो वरीयताको तुलनामा एकैपटक 22 स्थानमाथि उक्लिएका हुन्। पछिल्लो एकदिवसीय अलराउन्डर वरीयतामा नेपालका दिपेन्द्र सिंह ऐरी भने 48औं स्थानमा खसिएका छन्। उनले अघिल्लो वरीयताको तुलनामा 6 स्थान तल झरेका हुन्। यसैगरी नयाँ वरीयतामा अर्का नेपाली खेलाडी कुशल मल्ल 91औं स्थानमा छन्। पछिल्लो अलराउन्डर वरीयतामा नेपाली खेलाडी सोमपाल कामी 53औं स्थानमा छन्। यसअघि पनि उनी यही वरीयतामा यथावत थिए। समकालीन विश्व क्रिकेटका थुप्रै प्रभावशाली खेलाडी नयाँ वरीयतामा सन्दीपभन्दा पछाडि छन्। सन्दीपसँगै अस्ट्रेलियाका एडम जाम्पा, ट्राभिस हेडको पनि 41औं स्थानमा वरीयता छ। नेपालका करण केसी 76औं स्थानमा छन्। उनी विगतको तुलनामा 11औं स्थानमाथि उक्लिएका हुन्। गुलसन झा पनि 13औं स्थान सुधार गर्दै 91औं स्थानमा उक्लिएका छन्। आइसिसीले जारी गरेको एकदिवसीय टोलीको पछिल्लो वरीयतामा भने नेपाल एक स्थान तल खस्किएको छ। नयाँ वरीयतामा नेपाल 17औं स्थानमा छ। यसको प्रमुख कारण नेपाली टोलीको पछिल्लो समयको खराब प्रदर्शन नै मुख्य कारण हो।